राष्ट्रपति जनता मोर्चा
हजुरको शुभ नाम के हो?
मेरो नाम मीना सुवेदी।
हामीले त्यो गर्ने राष्ट्रपति हामीले चाहियो।
आज के कति काम विशेषले चाहिँ कुन कार्यक्रमको लागि आउनुभयो?
त्यसैले कुनै पनि हालतमा हामी बालेन सरकारलाई अवरोध गर्न चाहन्छौँ।
हामी अब राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवको 80औं शुभ जन्मोत्सवको उपलक्ष्यमा चाहिँ हामी सप्ताहव्यापी कार्यक्रम छ, मूल समारोह गठन भएको छ।
बालेन सरकारले राष्ट्रसत्ता खोज्छ, राष्ट्रसत्ता नखोज्दा फेरि नेपालको हकीकत हो।
अनि आज चाहिँ त्यहाँ के अरे कमलादी गणेश थानमा पूजाहरू थियो होइन।
आजको एमाले माओवादीले बनाएको गणतन्त्र, कलङ्कित बनाएको गणतन्त्र, बदनाम बनाएको गणतन्त्र, धर्म लिङ्गको पूजाको यो सन्धिमा ठोकेर बालेन रवि हेरेको खण्डमा जनताले पूर्ण रूपमा बहिष्कार गर्नेछन्, जनताले स्वीकार गर्नेछन्।
अनि आज चाहिँ निर्मल निवासमा चाहिँ विभिन्न मठ मन्दिरका प्रसादहरू र शुभकामना चाहिँ दिएर हामी आएको त्यहाँ। अनि यहाँ पनि आज अब राजाको यो देशलाई राजा आवश्यक छ भन्ने कुरो हाम्रो र्याली थियो, भर्खर र्याली सकेर अब
हामीले यो चेतावनी यो तपाईँहरूलाई सुझाव।
मैले हजुरको ट्याक्क यहाँ कुरा काट्दै है, आम नेपाली जनमानसको भावना के छ भन्दाखेरि फालिएको राजा जुन चाहिँ अहिले भने नि त्यसलाई भ्रम हो या सत्य हो त्यो थाहा भएन, हजुरहरूले त्यसलाई व्याख्यात्मक विश्लेषण गर्ने हो होइन।
आज नेपाल जनताले बालेनले राजा भेट्ला नि त, रविले पनि राष्ट्रसत्ता भेट्ला नि त भनेर त्यो मत दिएर तपाईँहरूलाई पठायो। तपाईँ बालेन सरकारको काम राम्रो छ, चाहेमा हामीले मर्ने पक्ष दिन सक्छौँ, तर
फालिएको राजालाई चाहिँ फेरि फर्काउनु चाहिँ कति जायज कुरो हुन्छ, यसलाई के भन्नुहुन्छ, कसरी हजुरले अघि
होइन
राजा
भन्नुहुन्छ त?
फालिएको सुन्नु न, अब फालिएको राजा भनेर फालिएको कसरी फालिएको हुन्छ?
नल्याएको कारणले, राष्ट्रपति नहटाएको कारणले, हिन्दू राष्ट्र नल्याएको कारणले पूर्ण रूपमा बालेन सरकार जनता
भोट मतद्वारा चुनावद्वारा फालिएको त होइन। केही समूहले, केही व्यक्तिले, केही पार्टीले राजा नि फ्याले, धर्म फ्याले होइन, गणतन्त्र ल्याए।
जनताको तर भाले राष्ट्रपति हटाउनु, राजा आउनु तपाईँलाई प्रधानमन्त्री मात्र हामी तयार छौँ।
अब त्यो ल्याए भन्दैमा फ्यालेको राजा भनेर त्यसरी भन्नु मिल्दैन कि अब जनताले चाहेको छ, देशले चाहेको छ नि।
तर राजा ल्याउनु पऱ्यो, गणतन्त्र पऱ्यो, संविधान फल्नु पऱ्यो।
आज हिजो जेनजी आन्दोलनमा होस् या जुनसुकै आन्दोलनमा नि अरू राष्ट्र प्रमुखहरू त भाग्ने रहेछन् नि होइन, भागे, आर्मीले बचाए, कोही हेलिकप्टर चढेर भागे, कोही ब्यारेकभित्र बस्यो, तर राजा त यत्रो 18 वर्षसम्म त कहीँ भागे बौसिया त छैन नि।
यो मरेको संविधान आइपुगेको राष्ट्रपति कुनै पनि हालतमा जनताले स्वीकारेको छैन, जनताले स्वीकार गरेको छैन। त्यसकारण हामी अनुरोध गर्न चाहन्छौँ, गणतन्त्र इतिहास धेरै लामो छैन र अहिले हामीले गणतन्त्र जानै आउँछ, गणतन्त्र आउँदै नआउने, फेसबुकमा राजाको फोटो आयो भने लुकेर आउँछ।
भनेपछि राजालाई देशको माया छ, जनताको माया छ, जनतालाई राजाको माया छ। हाम्रो असली अभिभावक भनेको राजा हो, राज संस्था हो होइन।
ती जनतालाई चाहिँ अब कसरी राष्ट्रसत्ताको गणतन्त्र ल्याउने भन्ने सोच गरेर चाहिँ अब 1 करोड हस्ताक्षर सङ्कलनमा आउँछ।
त्यो कारणले गर्दा राज संस्था भनेको हाम्रो अभिभावक। जसरी एउटा घरमा बुवा आमा हजुरबुवाले चाहिँ एउटा परिवार राम्रो व्यवस्थित गरे हुन्छ, त्यस्तै राज संस्थाले राजाले पनि कहिले पनि नराम्रो गरे हुँदैन।
आज हामीले विश्वास ज्ञान सरकारको उपलक्ष्यमा यो कार्यलाई सुधार यो हस्ताक्षर सङ्कलनमा लाखौँ करोडौँ जनता जोडिनु होला अनुरोध गर्न चाहन्छौँ।
त्यो इतिहास 200-300 वर्षको पढ्ने हो भने पृथ्वीनारायण शाहले आज 2200 2400 सानातिना होइन राज्यहरूलाई एकट्ठा गरेर विशाल नेपाल निर्माण गरेको इतिहास छ।
यो सानो कार्य आफ्नो पार्टीको मात्र होइन, पार्टीको नेता रवि लामिछानेलाई नारा भयो भनेर हस्ताक्षर गर्ने जनताले यो देशमा राजा चाहिन्छ भनेर 3 करोड जनताले हस्ताक्षर गर्नेछ भन्ने आशा हामीले राखेको।
र आज त्यो विशाल नेपालको चाहिँ जनता हामी नेपाली भनेर हामी आज विश्वमा चिनिएको छौँ नि त होइन। एउटा विशाल नेपाल निर्माण गर्ने शाहवंशीय राजाहरूले आज राजा पृथ्वीनारायण शाहदेखि अहिलेका राजासम्मले कहिले पनि देश र जनताको अहित गरेको इतिहासमै छैन होइन।
त्यस कारणले यसलाई हामी औपचारिक रूपमा, विधिगत रूपमा यसलाई हामीले सिस्टम बनाएर यसलाई देशव्यापी रूपमा अगाडि बढाउनेछौँ।
जनताको जहिले पनि माया ममता संरक्षण गरेको छ।
यो कार्यक्रम स्थायी होइन, यो कार्यक्रम 8 गते यो
र राजा भनेको चाहिँ साझा चौतारी हो, त्यो चौतारीमा चाहिँ सबै जन अट्छन् होइन, सबै जात जाति होइन, धर्म संस्कार संस्कृतिका मान्छेहरू चाहिँ अट्छन्।
यो हस्ताक्षर नगर्ने, हस्ताक्षर पनि गर्ने, आउने,
मैले हजुरको थोरै कुरा काटेँ है, यहाँ धेरै राजनीतिक सङ्गठन दलहरू
चारवटा चारे यो देश बदल्न गति आरोहण गर्छ।
छ।
लगायत आम सर्वसाधारण र नेपाली जनताको उसमा भ्रम भनौँ या सत्य के छ, राजालाई निरङ्कुश शासकको रूपमा चित्रण गरिदिएको छ कि त्यही यसप्रतिको जुन चाहिँ स्टेटमेन्ट छ नि, यसलाई चाहिँ हजुरले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ, कसरी यो भ्रमलाई चिर्नुहुन्छ भन्नु त?
र म अनुरोध गर्न चाहन्छु अहिले चाहिँ बालेन सरकारलाई अघि पनि तपाईँले अब सूर्य दरबार हत्याकाण्ड छानबिन गर्ने, दरबार हत्याकाण्ड छानबिन गर्ने सरकारले निर्णय गरेपछि यो गणतान्त्रिक राष्ट्रपतिको गणतान्त्रिक सरकारको भएको कारणले यो सरकारले राष्ट्रपति हटाउन किन नसकेको?
होइन, राजा कहिले पनि निरङ्कुशै छैन होइन, हिजोको इतिहासमा छैन त। सबैजनालाई समेटेर सबै गरिब दुखी, सानो जात ठुलो जात सबै धर्मलाई समेटेर सबैको साझा चौतारी भएर बसेको राज संस्था हो।
सरकारले हटाओ, छैन भने हामी हजारौँ जनता गएर त्यसको हाम्रो राष्ट्रपति त्यो खाले आन्दोलन
राज संस्थाले कतिपय जात्राहरू हेर्नुहोस्, चाडपर्व हेर्नुहोस्, राजा नभइकन होइन भोटे जात्रा, इन्द्र जात्रा, गाई जात्रा जस्ता पर्वहरू पनि राजा सवारी नभइकन त्यो सुरुवात हुँदैन।
भोलि हामी गणतन्त्र पार्टीका हामी शान्तिपूर्ण माध्यमबाट हाम्रो यो आन्दोलन होइन कि राजाको स्वागत मात्रै एउटा यो आन्दोलन विकल्प हो।
भनेपछि सबै चाडपर्वलाई, हाम्रो जात्रा मात्रालाई, हाम्रो संस्कारलाई चाहिँ राजाले चाहिँ समेटेको इतिहास छ होइन।
तर यो सरकार पनि प्रचण्डले गणतन्त्र सोच्दै जान्छ भने, गणतन्त्रवादी भएर बालेनले चाहिँ रवि बस्छ भने गणतन्त्रवादी अब जनताले स्वीकारेको छैन।
त्यही भएर कहिले पनि निरङ्कुश छैन नि। राजाले कहाँ कहिले निरङ्कुश गरेको छ? सबैजनालाई हिजो राजाको शासन हुँदाखेरि पनि त सबैजना हाँसी खुसी नै बाँचेका थियौँ, सबैजनालाई समेटेकै थियो।
कुनै पनि गणतन्त्रवादी जनताले त्यसरी सहने छैन।
यो सानो जात यो ठुलो जात भनेको थिएन, गरिब धनी हेलो होचो पनि गरेको इतिहास छैन।
त्यस कारणले जनताले चाहेको राजा हो। विश्वास ज्ञानीको सरकारले तेस्रो पटक व्यक्ति
भनेपछि कसरी राजा निरङ्कुश हुनै सक्दैन? निरङ्कुश त यी गणतन्त्रवादी, यी राष्ट्रघाती, यी भ्रष्टाचारी रहेछ नि।
यो आन्दोलन
आज भ्रष्टाचार कति छ देशमा, मौलाको हेर्नु त, सयौँ
धेरैले हामीले भन्छन्, अब राजा चाहिँ
त्यही
भ्रष्टाचार
बालेनले लिन्छ होला, ल्याइदिन्छ होला, तपाईँहरू सक्नु भएन भन्नुहुन्छ।
प्रश्न काटेँ तपाईँको है, केहीतिर कुराहरू काटेँ,
हामी त बिसौँ वर्षदेखि राजसत्ताको पक्षको यो सडक आन्दोलन, धान पानी माटी हुरी सबै कुरा निरन्तर रूपमा
कुराहरू काटेँ। जस्तो चाहिँ राजा पालामा सिंहदरबार जलेको थियो कि थिएन, अहिले जसले सिंहदरबार जलायो नि उनले चाहिँ राजालाई निरङ्कुशता भन्छ, यसमा हजुरको अभिव्यक्ति के
होइन,
हाम्रो संस्कृति
छ?
राजाको पालामा त सिंहदरबार त के, संसद भवनदेखि लिएर यो राष्ट्रपति भवन देशै जलेको थिएन।
हामीले जति सङ्घर्ष भोलि ठुलो भएको खण्डमा तोडफोड हुन सक्छ, त्यो तोडफोडको माध्यममा नजान पृथ्वीको सरकारले बालेनले राजा स्वीकार गर्दा राम्रो हुन्छ भन्ने
अहिले त जल्यो नि, हामीले कसरी देख्नु पर्यो नि। इतिहासमा हामीले न कहिले सुनेको थियो, न पढेका थियौँ, कहीँ न लेखेको थियो। आज त हाम्रो त एउटा कलङ्क, एउटा क्या इतिहासमा कालोले लेख्यो नि हाम्रो इतिहास होइन।
राजा बालेनले दिएको राजा रवि लामिछानेको के फरक पर्यो?
त्यस्तो त्यस्तो हाम्रो एउटा पुर्खाहरूले हाम्रो इतिहासको एउटा धरोहर त्यस्तो बनेको त्यस्तो भवनहरू आज दनदनी जल्दाखेरि देश कस्तो अवस्थामा पुग्यो त।
हिजो यो गणतन्त्र ठुलो विदेशी जलानी गरेर अपराधीहरूभन्दा फरक हेरेको फरक फरक हेर्न चाहन्छौँ। अब।
होइन? देश त आज कस्तो अवस्थामा पुग्यो। आज राजा हुँदाखेरि, राज संस्था हुँदाखेरि, हिन्दू राष्ट्र हुँदा सबै नेता पनि त सुरक्षित थिए नि त। अहिलेसम्म कहीँ भागे कुद्दै खाएको हो कि भन्नु त? त्यस्तो काङ्ग्रेसको कतिचोटि प्रधानमन्त्री भएको होइन, देउबाजीले पनि कुट्टै खाने अवस्था आयो, ओलीजी भाग्नुभयो, प्रचण्डजी भाग्नुभयो, राष्ट्रपति भाग्नुभयो भनेपछि आज राजा हुँदा त उनीहरू पनि सुरक्षित थिए नि, कहिले नि खुट्टा पिटाइ खानु सकेन, भाग्नु परेन अनि नि आज राजालाई फाल्दा त कस्तो भयो? अरूलाई फाल्दा अरूलाई टोक्ने कुकुरले त आफूलाई टोक्यो नि, टोक्यो कि टोकेन भन्नु त?
हजुरको विचारमा चाहिँ राष्ट्रको माया, घरको माया चाहिँ घरबेटीलाई हुन्छ, विदेशीका एजेन्डा मान्ने, विदेशीका गुलाम मान्ने यी दल राजनीतिक सङ्गठनका दलाललाई हुँदैन भन्ने बुझ्नुभयो?
हुँदैन, हो हुँदैन नि, हुँदो रहेछ नि त होइन, उनीहरूलाई त हुँदै रहन्छ भन्ने त प्रमाणित भयो नि त। उनीहरूले हिजो देश जलिरह्यो, सारा विद्यार्थी युवा भाइ मरेका छन् है, ढलिरहेको छ, देश जलिरहेको छ, त्यो बेलामा खोइ त जनतालाई सुरक्षा गरेर बसे त उनीहरू त भाग्यो त, हेलिकप्टर लिएर भाग्यो नि त है, कति दिन लुकेर बस्यो नि त। जनता कुन अवस्था थियो? दन्दनी आगो जलेको थियो 24 गते पनि, 23 गते त्यत्रो 22-25 जना हाम्रा युवा विद्यार्थी भाइ बहिनी मरे होइन, अनि 24 गते त्यत्रो मान्छे मऱ्यो, जलिरहेको बेलामा त उनीहरू त भागे त। अनि त्यसबाट देश थाहा भयो नि त होइन, त्यसबाट त भाग्यो नि। तर त्यहीँ हेर्नु न, अब राष्ट्रपति भवन त्यहीँ छ, त्यहाँको 5 मिनटको दूरीमा त्यो निर्माण निवासमा किन आगो लाएन त? राजासँग रिस थियो, राजाले गलत गरेको थियो, राजाले नकाम गरेको थियो भने त त्यहाँ नि आगो लाउँथ्यो होला नि त होइन। तर त्यहाँ सुरक्षित न राजालाई छोए न राजाको दरबारलाई छोए भनेपछि जनताले राजाप्रति त वितृष्णा होइन नि, राजाप्रति त उत्कर्ष होइन नि, यिनीहरूपट्टि हो भन्ने कुरो त देश जल्यो, उनीहरूले कुटाइ खानु पर्यो, भाग्नु पर्यो, त्यसबाटै प्रमाणित भइहाल्यो नि होइन, को के रहेछ भन्ने। र भ्रष्टाचार त देखिहाल्नुभयो होइन, सयौँ भ्रष्टाचारहरू उनीहरूले यमनी काण्डदेखि लिएर ललिता निवास काण्डदेखि लिएर कयौँ काण्डहरू होइन, भुटानी शरणार्थी काण्डदेखि कति काण्डहरू त उनीहरूले गरेको छ नि त होइन। तिनीहरूलाई आज कारवाही क्रमशः हुँदैछ होइन, हुनु पनि पर्छ भनेपछि त्यसमा आज हाम्रो युवाहरू हेर्नुहोस्, तपाईँहरू जस्तो युवाहरू आज 50-60 लाख त खाडी मुलुकमा छ, जहाँ कि यहाँ आज हामी यी 30-32 को डिग्रीमा हामी उभिन सकिरहेको छैन भने त्यहाँ 50-60 डिग्रीको गर्मी तापक्रममा उनीहरू त्यहाँ काम गर्न बस्न बाध्य छन् र कयौँ मान्छे चाहिँ त्यो गर्मी सहन नसकेर, त्यहाँका अनेक सहन नसकेर मरेर बन्द बाकसमा आउँछन्, कतिको अङ्गभङ्ग हात उ गरेको छ। आज हिजो राजाको पालामा हामीले देख्दा देख्दै हेर्नुहोस् होइन, 20-30 वर्ष अघि यो गणतन्त्रभन्दा अगाडि चाहिँ अब कति कल कारखाना थियो है, यहाँ बालाजी उद्योग कारखाना थियो, यता के अरे विराटनगर जुट मिलहरू थियो होइन, थियो, अनि यहाँ हेटौडा कारखाना थियो होइन, उता थियो विराटनगर जुट मिलदेखि जनकपुर चुरोट कारखाना, सयौँ उद्योग धन्दा थियो है।
भृकुटी कागज कारखाना, बाँसबारी उद्योग,
यो हाम्रो युवाहरूले दाजुभाइले यहाँ रोजगार पाएको थियो नि, तर अहिले त उनीहरूले त अब केही पनि छैन नि।
यहाँलाई फेरि पनि रोकेँ है। यहाँ त गणतन्त्रका जुन चाहिँ अहिलेका सरकारहरू छ नि, उहाँहरूको के दाबी छ? पहिलाका राजाले त के गरे, जब जम्मा कागज कारखाना के अरे टेक्सटाइल इन्डस्ट्रिज बनाए, हामीले त भ्यू टावर बनाउँछौँ है, अग्ला अग्ला चुचुरा जस्तो हिमाल, दोस्रो हिमाल भन्न मिल्छ, त्यसलाई चुचुरा बनाएका छौँ, त्यसलाई विकास भन्न मिल्दैन भन्ने कुरो छ।
हो
हजुरको यसमा चाहिँ के छ?
ए होइन, भ्यू टावरको कुरा आयो। अब हाम्रो ओलीजीले झापाको एउटा गाउँमा भ्यू टावर बनाउनु भयो नि, त्यो भ्यू टावरले के गर्यो त? आज तुइनमा विद्यार्थीहरू तुइनमा चढेर होइन भन्नु न स्कुल जानु परेको छ, घाँस दाउरा गरेर कतिजना तुइनबाट लडेर मर्यो, त्यहाँ पुल बन्यो। तर हिजोका राजाहरूले त आजभन्दा 30-40 वर्ष अघि होइन, 30-40 वर्ष अघि पूर्व पश्चिम राजमार्ग बनाएर सबै नेपालीलाई जोड्ने काम गरे नि, विकासमा जोड्ने, मान्छेमा जोड्ने, मानवतामा जोड्ने, एकतामा जोड्ने गरे नि राजाहरूले होइन। यहाँ त्रिभुवन विश्वविद्यालय हेर्नुहोस् है, कहिले बनेको थियो है, रानीहरूले जग्गा आफ्नो सुन गहना बेचेर त्रिभुवन युनिभर्सिटी बनाएको। यहाँ त्रिभुवन विमानस्थल हेर्नुहोस् होइन, राजाको पालामा बनेको हो छैन भन्नुहोस् त? वीर हस्पिटल हाम्रो आँखा अगाडि छ है, कसको पालामा बनेको? जति पनि छ नि टिचिङ होस्, त्यही संसद भवन भन्ने राजा वीरेन्द्रले बनाएकोमा आज उनीहरू 20 वर्षसम्म बसिरहेछन्। ल हेर्नुहोस्, भनेपछि राजाले नगरे कसरी हुन्छ भन्नु त?
अहिलेको सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो सरकार अहिले भर्खरै आएको छ होइन, यो सरकार अहिले भर्खरै आएको छ, अब केही गर्ला होइन। अब बढीमा युवाहरू पनि हुनुहुन्छ, तर युवा मात्रै भएर पनि भएन, सबैको चाहिँ त्यहाँ चाहिँ युवादेखि वृद्धदेखि सबैको अनुभवहरू त्यहाँ हुनु पर्यो, सबैजना त्यहाँ अट्नु पर्यो र उहाँहरूले पनि जे गर्नु पर्थ्यो नि, हिजो जे एमाले काङ्ग्रेस माओवादीले जुन गणतन्त्रलाई स्थायी गरे नि त्यसैलाई उनले चाहिँ अगाडि बढाएको छ होइन, केही परिमार्जन त गरेन नि। अस्तिको चुनावमा सभासद सांसदको सङ्ख्या घटाउनु पर्थ्यो कि पर्दैन थियो, त्यो गरेको छैन। हेर्नु, प्रदेश खारेज गर्नु पर्थ्यो नि, त्यो गरेको छैन। हेर्नु है, अनि राष्ट्र संस्था सहितको हिन्दू राष्ट्रलाई कहीँ स्पेस दिएको छैन होइन, कहीँ पनि ठाउँ दिएको छैन नि होइन। राष्ट्र संस्था पनि त एउटा यहाँको जसरी अरू पार्टी एउटा अङ्ग हो भने राष्ट्र संस्था पनि नेपाली जनताको आस्था र विश्वास हो नि, अनि त्यसलाई नि स्पेस त दिनु पर्यो नि। तर त्यो छैन।
जस्तो अब यो जुन चाहिँ घट्याउँ है, समय धेरै अन्तिम छ, हजुरको अभिव्यक्ति जुन चाहिँ विचार
औपचारिक कार्यक्रममा 34 वर्ष होइन गोली हान्न गोली खान तयार हो। सुरक्षा गर्ने कार्य हुनुहुन्छ, तपाईँले पनि गरिहाल्न
केमा आउँछ?
अभिव्यक्तिको लागि चाहिँ विशेष गरेर धन्यवाद।
सक्नुहुन्छ। छाती।